गाली गर्ने, किन बाबुरामलाई गाली गर्ने? तीभन्दा ठुलो बाबुराम त हाम्रै सेनामा थियो रहेछ नि त। तपाईँले आफ्नो धर्म र धर्म भन्न सक्नुहुन्न भने के को तपाईँ सेनापति? तपाईँ अहिले मन्त्री हुन के हुनुपर्छ? तपाईँ ज्यान मारा, धन मारा, वन मारा सबै हेर्नुहोस् त, मन्त्रीहरू, प्रदेशको मन्त्री, यहाँका मन्त्री, लुटेराहरू के चाहिँ हेर्नुहोस्, यो चाहिँ कुरा गरेकै साध्य छ त? यो कसले गर्दा? एउटा राजा मर्दा त त्यो चिफले के भन्छ? सो what, Hindu धर्म नै के हो? Kick out. अब नाम किन लिने? हेर्नुहोस्, यिनका पुर्खाले गाईका मासु खान्थे, मलाई थाहा छ, टिभी लाएर। यी भातेहरूको श्री सम्पत्ति सबै भारतमा छ अहिले। सेना 1000 वर्ष रहनुपर्छ, यो सेनामा एकता हुनुपर्छ। यो सेनामा पृथ्वीनारायण शाहको तपाईँको त्यो एउटा त्यो अस्तु यिनीहरूमा फेरि जाओस्, बहादुर शाहको जाओस्, जङ्गबहादुरको जाओस्, राजा महेन्द्रको जाओस्। यी राजनीति तपाईँका यी माग्नेहरू केही बाहेक यी दलालहरूलाई को तपाईँको यिनीहरूले दिएका फुली अहिले त अब यिनीहरूको जर्नलहरूको दौडा दौड अहिले बुढानीलकण्ठ दरबार कहाँ दरबार, त्यो दरबार माकुनेको दरबार सबै अहिले त दरबारै दरबार भयो त त्यहाँ त। हेर्नुहोस् त, नारायणी दरबार गएपछि सब यस्तो भइसक्यो भन्दा प्रमाण दिन्छु म, प्रमाण दिएर बोलिदिन्छु। धोकाधारीहरू सेनाहरूलाई काट्ने चलन छ, हेर्नुहोस्। यो कुरा सेनाले डिफेन्स गर्दैन, सेनाले लेखेको इतिहासमा समेत यो सिभिलियनलाई लगाएर यो इतिहास बिगारिरहेको छ। पृथ्वीनारायण शाहले गल्ती गरे भनेर लेखेको मैले अस्ति पढेँ। सेनाका ठुलाफुलीहरू इज्जत कमाउन नसके पनि कमसेकम इतिहासको बेइज्जत नगर्ने। नेपाली सेनाले भने जस्तो हामीले खाना पाएनौँ, गुलीगट्ठा पाएनौँ, सवारीको साधन पाएनौँ, होइन? यहाँ राजालाई ब्रिफिङ सुनाउने बेलामा सबै ठिक छ भने सरकार भने, होइन, राजा खुसी मक्क, होइन, सबै ठाउँ हामीले जितेका छौँ भने। तर एउटा कुरा है यहाँनिर एउटा महाराज र सरकारहरूप्रति मेरो एउटा कुनै पनि जिल्लामा महाराजको सवार भएपछि त्यो माओवादीले त्यो जिल्लाभरि एउटा मट्याग्रो पनि पड्काउँदैन थियो भाइ। यो के थियो यसको कारण? झन्डा भने के यिनीहरूलाई बिर्सिसके। मेरा प्रचण्ड महान, मेरा ओली महान, मेरा देउबा महान, किन खाना दिएका छन्, जति लुट्न पाछन्, होइन? अब कर्मचारीको ट्रेड युनियन उनीहरू महान, उनीहरूकै महान भन्दै देश माया गर्ने कसले? महाराजको कानमा मेरो 13वटा बुँदामा 6वटा बुँदा कि 5वटा बुँदा सुनेपछि राजाले सुनेनन्। रामकुमार सुब्बा जिउँदैछन्, ल अहिले पनि मैले प्रत्यक्ष भनेको छु, सरकार यो लडाइँ हारिन्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। यो फौज भोगाभोगै छ, फौजी लडिँदैन, लडाइँ छैन। यो झुट झुट खबर भएर यस्ता कुरा राजनीतिक सरकारको माथिदेखि तलसम्म च्यानल हुनुपर्छ। अब मलाई चाहिँ म सभापति र के के छाने भनेर पठाउँछु 24 घन्टामा। म त बन्दुकी हुँ नि त, म सिपाही पो छान्न सक्छु त। म 24 घन्टा मैले सभापति छान्ने, उपसभापति छान्ने रे, जिल्ला पञ्चायतले के छान्ने रे, म बन्दुकीले के छान्ने त्यो छान्ने हो। राष्ट्रपतिले केही मतलब छैन, नेपालले बनाएर राष्ट्रपति भयो माया लाग्छ, होइन? यो देखादेखी कुरा हो, मैले त भनेको कुरा यहाँ मात्रै भने होइन। अब यी प्रधानमन्त्री मन्त्री हेर्नुहोस्, भोलि कुनै दिनमा दुई तिनवटा साथ गए कति बुँदा गरेर ल भारतलाई बुझाउने अथवा चिनलाई बुझाउने भने पनि हाम्रा जज साहब, हाम्रा आइजिपी साहब, मन्त्रीज्यूहरूले सलाम ठोक्छन्, भोज खान्छन्, ए चेस गर्छन्, नाच्छन्। अब देखिसक्यो। त्यतिखेरका प्रधान सेनापति आइजिपी जस्ता को थिए तिनीहरू, त्यो लुतेहरू, ढोडका लौराहरू। ल फर्स्ट म्यान बिदामा बस्छ, फर्स्ट जति, second man and team come here. के महाराजले चाहिँ के विक्रम थियो? जनताको नासो त जनताले बुझाउने के को हतार? मसँग मरेका त्यत्र मान्छे फर्केर आउँछन्, जनताको नासो जनताले बुझाउनु किन मरे, हामीलाई किन मारे? उनीहरूले पनि त निरङ्कुश राजतन्त्र भने त हो नि। अनि महाराजलाई मैले भनिसकेँ, त्यस्तो गरौँ बार्छ मलाई पनि जनताको नासो थिएन नि त त्यहाँ अरू मान्छेहरू। हेरिबक्सोस् हजुर, यो हामीले गर्ने समालोचना आलोचना दुइटै हो। खोइ हाम्रो धर्म कहाँको सनातन धर्म, कहाँको हिन्दू धर्म? मदन बन्जारे भन्ने सचिव सन्तोष, उहाँको नजिरलाई मैले संविधान बनाउने, उहाँ सचिव कि सचिव हुनुहुन्थ्यो, तत्कालीन प्रधान सेनापतिले यस भनिदिएको भयो हिन्दू धर्म जानिँदो रहेछ।
मोहन बन्जाडे।
दुई तिनजनाले त्यहाँ गरेका छन् त्यो बदमासी। एमालेमा पनि थुप्रै छन् हिन्दू धर्म राख्नु पर्ने भन्ने, काङ्ग्रेसमा पनि छन्, अरू पनि छन्। टाउकै टाउके दुई चारजना मिलेपछि त्यहाँ के हो भन्दाखेरि जानी भयो, अब भएन। त्यो टाउकेहरूलाई के भनेको संविधान बनाउने मान्छेहरू मिलेर भने अब सेना कहाँ जाउँ, प्रधान सेनापतिलाई भेटेपछि उसले नो भन्छ, अब हामी प्रधान सेनापतिको टाउकोमा दिएर अनि त्यसपछि हिन्दू धर्म काट्नु पर्दैन भएर नेताहरूलाई भनेर गएछन्। गए अब चाहिँ धर्मपत्नी भयो भएर मैले त टेलिभिजनमा बोल्नु अझै लेख्नु भएको छ है अब होइन। हामी नेपाली सेनाले भने जस्तो हामीले खाना पाएनौँ, गोलीगट्ठा पाएनौँ, सवारीको साधन पाएनौँ होइन। यहाँ राजालाई ब्रिफिङ सुनाउने बेलामा सबै ठिक छ भने सरकार भने होइन, राजा खुसी मक्क होइन, सबै ठाउँ हामीले जितेका छौँ भने। तर एउटा कुरा है यहाँनिर एउटा महाराज र सरकारहरूप्रति मेरो एउटा कुनै पनि जिल्लामा महाराजको सवार भएपछि त्यो माओवादीले त्यो जिल्लाभरि एउटा मट्याग्रो पनि पड्काउँदैन थियो भाइ। यो के थियो यसको कारण? फेरि दोहोऱ्याएँ मैले, राजाको सवारी भनेपछि बागलुङमा जानेपछि बागलुङभरि एउटा मट्याग्रो पनि पड्काउँदैन थियो, राजा सवारीमा निस्किन्छ भने। यो कुरा मैले उतिखेर गणपतिदेखि नै म मेजरदेखि नै मैले it's my मेरो साथीमा रहेका कुराहरू यिनीहरू कमसेकम नजिक त मार भने होइन हामीले, तर्साउनु त पर्थ्यो त। There is many question, there are many questions. मैले महाराजले जनताको नासो बुझाउनलाई एकदमै सोधेर जनतालाई टेलिभिजनबाट आह्वान गरेर त्यतिखेरका प्रधान सेनापति आइजिपी जस्ता को थिए तिनीहरू, त्यो लुतेहरू, ढोडका लौराहरू, ल फर्स्ट म्यान बिदामा बस्छ फर्स्ट जति, second man and team come here. के महाराजले चाहिँ के विक्रम थियो? जनताको नासो त जनताले बुझाउने के को हतार? मसँग मरेका त्यत्र मान्छे फर्केर आउँछन्, जनताको नासो जनताले बुझाउनु किन मरे, हामीलाई किन मारे? कमसेकम जनताको त राय भइदिए भए आज किन छाती रोइरहेको छ भन्दा देशको स्थिति देखेर। तपाईँ अहिले मन्त्री हुन के हुनुपर्छ? तपाईँ ज्यान मारा, धन मारा, वन मारा सबै हेर्नुहोस् त, मन्त्रीहरू, प्रदेशको मन्त्री, यहाँका मन्त्री लुटेराहरू के चाहिँ हेर्नुहोस्, यो चाहिँ कुरा गरेकै साध्य छ त? यो कसले गर्दा? एउटा राजा मर्दा, राज संस्था डुब्दा। हेर्नुहोस् अहिले त्यो मर्नेको फ्यामिलीहरूले नारा जुलुस गर्दा म बाध्य भएर जानै पर्छ। कोही जान जाँदैन, किन मलाई लतार्छ नि त, मसँग मरेछ नि त त्यहाँ, त्यति नै म नजाने। मैले प्रधान सेनापतिलाई अगाडि राखेर त्यो आर्मी हेडक्वार्टरमा कस्तो कार्यक्रम मैले चपाडेको छु, नजिक छन् नि त, मैले अरू अगाडि मात्रै म जङ्गिया होइन यहाँनिर भन्दाखेरि। अब मैले यति भन्दै अब अन्तमा मैले के लास्ट मेरो च्याप्टर के के भयो त राष्ट्रिय सुरक्षामा यो सबैले यहाँलाई मैले भनिसकेँ, सबै कुरा आन्सर आइसक्यो। सेना जनताको विश्वास छैन, पुलिस छैन, प्रशासन छैन, एक सेनैभित्र एकता छैन। अहिले त हेर्नुहोस् यहाँनिर पत्रपत्रिका भने नि यहाँ है, हेर्नुहोस्, घोडा चढ्नेले घोडा तपाईँको गरे पनि घोडा कुटुक दौडिने हो नि त। अब लगाम समाउन नसक्ने त्यो घोडा पालेर हुन्छ, हान्छ नि त लात्तले। त्यस्तै भएर छ सेनामा। राष्ट्रपतिले केही मतलब छैन, नेपालले बनाएर राष्ट्रपति भयो माया लाग्छ होइन, यो देखादेखी कुरा हो, मैले त भनेको कुरा यहाँ मात्रै भने होइन। अब यी प्रधानमन्त्री मन्त्री हेर्नुहोस्, भोलि कुनै दिनमा दुई तिनवटा साथ गरे कति बुझा गरेर ल भारतलाई बुझाउने अथवा चिनलाई बुझाउने भने पनि हाम्रा जज साहब, हाम्रा आइजिपी साहब, मन्त्रीज्यूहरूले सलाम ठोक्छन्, भोज खान्छन्, ए चेस गर्छन्, नाच्छन्। अब देखिसक्यो, आ गर्दा अलङ्कार बुझिसकियो। तपाईँका पुर्खाले, तपाईँका आमा बहिनीहरू, तपाईँले जन्माका छोरा उनीहरूले 4 इन्च भूमि विदेशीले खाँदाखेरि लडेर तपाईँको चाहिँ टिबेटसँग लड्यो, चिनसँग लड्यो, अङ्ग्रेजसँग लड्यो देश। आज तपाईँको चाहिँ बिघाका बिघा जमिन खाँदाखेरि सेना पुलिसलाई देखाउने, पुलिस राजनीतिलाई देखाउने, यही हुन्छ सेनाको धर्म। तपाईँको पुर्खाले जमाएको नेपाली सेना यो तपाईँको छातीमाथि टेकेको हो त्यो खाएको। खोइ तपाईँको इख र बिख हुनु पर्यो नि त। यी राजनीति तपाईँका यी माग्नेहरू केही बाहेक यी दलालहरूलाई को तपाईँको यिनीहरूले दिएका फुली अहिले त यी दलालले फुली दलाललाई लाउँ लाउँ भएर पैसा खुवाएर अब यस्तो गरेर हेर्नुहोस्, जुन हाम्रो एउटा नेपाली सेना त हेर्नुहोस् के भन्ने एउटा तपाईँको यो राज संस्था र सेना नेपाली जनता नङ मासुको सम्बन्ध भएको अहिले तपाईँको राज संस्था जाने बेलामा पनि सेनाको भूमिका जुन हेर्नुहोस्, हामीले सेना राजा फाल्नलाई लडेका थिएनौँ, तर जुन अन्तिम घडीमा जुन धोका भयो, यो नेपाली सेनाले धोका दियो। मेरो विश्लेषण, म जर्नल, म त्यतिखेर म एउटा लेफ्टिनेन्ट कर्नेल हुँ, के भन्न सक्दैन थिएँ? 7 दिन दियो, 15 दिन दियो, महिना दिन दियो, let's have the negotiation, give and take त त्यहाँ थियो नि त। उनीहरूले पनि त निरङ्कुश राजतन्त्र भने त हो नि। अनि महाराजलाई मैले भनिसकेँ, त्यस्तो गरौँ बार्छ मलाई पनि जनताको नासो थिएन नि त त्यहाँ अरू मान्छेहरू। हेरिबक्सोस् हजुर, यो हामीले गर्ने समालोचना आलोचना दुइटै हो। खोइ हाम्रो धर्म कहाँको सनातन धर्म, कहाँको हिन्दू धर्म? मदन बन्जारे भन्ने सचिव सन्तोष, उहाँको नजिरलाई मैले संविधान बनाउने, उहाँ सचिव कि सचिव हुनुहुन्थ्यो, तत्कालीन प्रधान सेनापतिले यस भनिदिएको भयो हिन्दू धर्म जानिँदो रहेछ।
मोहन बन्जाडे।
दुई तिनजनाले त्यहाँ गरेका छन् त्यो बदमासी। एमालेमा पनि थुप्रै छन् हिन्दू धर्म राख्नु पर्ने भन्ने, काङ्ग्रेसमा पनि छन्, अरू पनि छन्। टाउकै टाउके दुई चारजना मिलेपछि त्यहाँ के हो भन्दाखेरि जानी भयो, अब भएन। त्यो टाउकेहरूलाई के भनेछ संविधान बनाउने मान्छेहरू मिलेर भने, अब सेना कहाँ जाउँ, प्रधान सेनापतिलाई भेटेपछि उसले नो भन्छ, अब हामी प्रधान सेनापतिको टाउकोमा दिएर अनि त्यसपछि हिन्दू धर्म काट्नु पर्दैन भएर नेताहरूलाई भनेर गएछन्। गए, अब चाहिँ धर्मपत्नी भयो भनेर मैले त टेलिभिजनमा बोल्नु भएको लेख्नु भएको छ है, होइन।
मोहन बन्जाडे।
त्यहाँ गएको त त्यो चिफले के भन्छ, सो what, Hindu धर्म नै के हो, किक आउट। अब नाम किन लिने? हेर्नुहोस्, यिनका पुर्खाले गाईका मासु खान्थे, मलाई थाहा छ, टिभी लाएर। यी भातेहरूको श्री सम्पत्ति सबै भारतमा छ अहिले। अनि तपाईँ के को कुरा गर्नुहुन्छ यहाँ? कसलाई चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सेनापति, को चाहिँ पति पति? किन यो प्रचण्डलाई गाली गर्ने, किन बाबुरामलाई गाली गर्ने? तीभन्दा ठुलो बाबुराम त हाम्रै सेनामा थियो रहेछ नि त। तपाईँले आफ्नो धर्म र धर्म भन्न सक्नुहुन्न भने के को तपाईँ सेनापति? धर्म भनेको तपाईँको यो अलिखित अनुशासन, एउटा यो कस्टमरी तपाईँको ल हो। यो पाप लाग्छ, यो लाग्छ, त्यो लाग्छ। हाम्रा आमा माताले आमा बाबु ए बाबु लड्न छ देशको लागि, धर्म हुन्छ, लडाइँबाट भाग्नु हुन्न, पाप लाग्छ, यो पाप लाग्छ, यो धर्म हुन्छ, यो पाप र धर्मले हामीलाई त्यो हामीलाई एकता, राजा भने यो जनता भनेको हाम्रो नदी भनेको यो, हेर्नुहोस् त हाम्रो कसरी हाम्रो यो थियो। त्यो धर्म फालिपकेपछि सेनालाई लागिरहेछ सबभन्दा ठुलो अहिले तपाईँको पाप चाहिँ। खोइ एकता, तल मात्रै खाएर हुन्छ, खोइ सिमाना तपाईँको?
सीमा रक्षाकै लागि लागेको सेना के भयो?
तपाईँ सिमानामा नबस्नुहोस् न। यी भाते यो चाहिँ यो विदेशीका दलालहरूलाई गर समातेर यो गर त्यो गर त्यो गर, यो गर्नु नदियो त्यो गर्नु भनि सकिँदैन। अनि मेरो भागमा नि कति पर्छ थाहा छैन। 72 सालमा मैले जागिर छोडेको हुँ, त्यहाँसम्मको अब यदि ठहरिएछ प्रचण्डले मारेको राजा मारेको मेरो भागमा नि आउँछ, सेनाले कति अर्ब खाएर मारे त्यो मेरो भागमा नि आउँछ, मैले भाग्न मिल्दैन होइन। अब माओवादीको उसमा जे जति गर्यो गल्तीहरू त्यो मेरो भागमा नै आउँछ। तर मैले फेरि दोहोऱ्याएर भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले महाराजको कानमा मेरो 13वटा बुँदामा 6वटा बुँदा कि 5वटा बुँदा सुनेपछि राजाले सुनेनन्। रामकुमार सुब्बा जिउँदैछन्, ल अहिले पनि मैले प्रत्यक्ष भनेको छु, सरकार यो लडाइँ हारिन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो फौज भोगाभोगी छ, फौजी लडिँदैन, लडाइँ छैन, यो झुट झुट खबर भएर यस्ता कुरा राजनीतिक सरकारको माथिदेखि तलसम्म च्यानल हुनुपर्छ। अब मलाई चाहिँ उहाँ सभापति र के के छाने भनेर पठाउँछ 24 घन्टामा। म त बन्दुकी हुँ नि त, म सिपाही पो छान्न सक्छु त। म 24 घन्टा मैले सभापति छान्ने, उपसभापति छान्ने रे, जिल्ला पञ्चायतले के छान्ने रे, म बन्दुकीले के छान्ने त्यो छान्ने हो। मैले भने यो मेरो होइन, राजाको हुनुपर्छ, मैले लेखेर पठाएँ चिजहरू। हेर्नुहोस् यो चिजहरू महाराज राज परिपाठ नचलाएको एउटा कोरा मान्छे जुन एउटा सत्तामा आइबक्सँदा केही राजनीतिज्ञहरू र सेनाले जुन उहाँलाई एउटा मिसगाइडिङ गरेर झुट दिएर इन्फर्मेसन दिएर विश्वासमा लिएर राजालाई ठुलै धोका दिएको हो। र अन्तमा त्यतिखेरको प्रधान सेनापतिले सक्दिनँ भनेपछि राजा पनि वैराग्य, मलाई लाग्छ म झुन्डिएर मर्नुभन्दा, म विदेशमा भाग्नुभन्दा म छोडिदिन्छु। उहाँलाई मैले 200% अहिलेसम्म विश्वास गरेको छु। त्यो श्यामशरण गएर त्यो आर्मी हेडक्वार्टर भेटेपछि अनि अर्को 2 घन्टामा फेरि नसकिने। अब मैले पढेको किताबको आधारमा भन्दैछु, श्यामशरणको किताब, प्रयोगशाला लगायतका किताबहरू हजुर। र अब यो राजदरबार हत्याकाण्ड पछिका हाम्रो राष्ट्रिय एकता ठ्याम्मै छैन। किन भन्नुहुन्छ भने हाम्रो राजनीति नै जाति जातिले भोट हाल्ने छ, गुरुङ सङ्घ, मगर सङ्घ, जनजाति सङ्घ। अब यो नेपालीको एकता छँदै छैन। हेर्नुहोस् अहिले माओवादीको हेर्नुहोस्, एमालेको हेर्नुहोस्, यहाँ क्षेत्री बाहुन अथवा सबै मिलेर जनजाति मिल्ने भने सँगै छैन। हेर्नुहोस् चुचे बुच्चे, अब यो त के के भइसक्यो भइसक्यो, हाम्रो एकता छँदै छैन। अहिले एउटा स्टाटस लेख्नुहोस् केही विषयमा, त्यहाँ तपाईँलाई होइन, यो कसले बनाएको? हाम्रो नेताले बनाएको। कसले बनाएको? राष्ट्रिय सुरक्षाले बनाएको। कसले बनाएको? सेनाले, राष्ट्रियले बनाएको। सेना पुलिसले नियन्त्रण गर्नु पर्दैन थियो पहिलादेखि, कारवाही गर्न लाउनु पर्दैन थियो। राष्ट्रिय सुरक्षालाई खललाउने कुरा प्रधानमन्त्रीले बोल्न पाउँदैन। अरू देशमा राष्ट्रपति बाहिर जाँदाखेरि, प्रधानमन्त्री बाहिर जाँदा बोल्ने भाषण राष्ट्रिय सुरक्षा परिषदले तपाईँको कन्सेन्ट दिनुपर्छ, त्यो स्वीकृत गराए मात्रै बोल्न पाइन्छ। फर्मल भाषणहरू छन् त अधिकार। अनि महाराजले ठपक्कै त्यो पोथी कुखुराले फुल छोपाइदिने छोपेर राख्दै आर्मी सलाम पड्का भरमा चाहिँ यिनीहरू खाएका, यिनीहरूलाई त्यो इन्डिपेन्डेन्टली खानलाई यिनीहरूको त्यो चुरै पसेन। अब अहिलेसम्म कहिले पस्ने चुरो, अब त्यसै गएपछि पस्ने होला। दरबारले जुन हुर्काएको एउटा त्यो तपाईँको एउटा कल्चर थियो। अब नेता जनता र नैतिकतामा के भयो? नैतिकता इजी मनी अर्निङ, चोरेर हुन्छ, मारेर हुन्छ, काम गरेर खाँदै छँदै छैन। हेर्नु अस्ति देख्नु पत्रिकाले लेखेको छ नि, अब त व्यापारीले पनि के त ड्याममा अब व्यापार गरेर त साध्य भएन अरे, चुनावमा कति करोड हालिदिने, मन्त्री बनाइदिने, झ्याप्पै त्यहीबाट व्यापारभन्दा अरब अरब ड्याम ड्याम दिए अब होइन। हेर्नुहोस् है त, अब के भयो? धर्मको हेर्नुहोस्, सबभन्दा ठुलो हामी धर्ममा होइन, हाम्रो धर्म त धेरै ठुलो कुरा थियो। किन मुस्लिमहरू यति कठोर किन के हो त्यो अहिले वेदान्तले किन अहिले धर्म बाइबल छुन्छ, किन अमेरिकाले गड ब्लेस अमेरिका भन्छ राष्ट्रपति, किन त्यत्रो राजाहरू छन् तपाईँको युरोपमा? हेर्नुहोस् हाम्रा भातेहरू जुन चाहिँ बिकेर, अब मैले सेनाको कति भनौँ होइन, तर म भन्छु यो सेना 1000 वर्ष रहनुपर्छ, यो सेनामा एकता हुनुपर्छ, यो सेनामा पृथ्वीनारायण शाहको तपाईँको त्यो एउटा त्यो अस्तु यिनीहरूलाई फेरि जाओस्, बहादुर शाहको जाओस्, जङ्गबहादुरको जाओस्, राजा महेन्द्रको जाओस्, यिनीहरूको चेतना कहिले आउने हो? हेर्नुहोस् यो अति भइसक्यो। पऱ्यो भने ठोक्ने हो, देश लिने हो नि, लडाइँ किन गर्ने हो? शान्तिको लागि गर्ने हो। शान्ति बिग्रेपछि लडाइँ हुन्छ, लडाइँ भएपछि शान्ति आउँछ। देश लिने हो हातमा प्रजातन्त्रको लागि। खालि तलब र भत्ता अनि योलाई फाल्न पाए उसलाई फुली लाउन पाइन्थ्यो, यसका फुली मैले लाउन पाउँथेँ। अहिले त हेर्नुहोस् शक्ति जति त सबै राजनीतिमा पुर्याइदिइसके यिनीहरूले सेनै है। अब यिनीहरूको जर्नलहरूको दौडा दौड अहिले बुढानीलकण्ठ दरबार कहाँ दरबार, त्यो दरबार माकुनेको दरबार सबै अहिले त दरबारै दरबार भयो त त्यहाँ त। हेर्नुहोस् त नारायणी दरबार गएपछि सब यस्तो भइसक्यो भन्दा प्रमाण दिन्छु म, प्रमाण दिएर बोलिदिन्छु। मैले टेलिभिजनमा बोलेको छु, मैले अरू टेलिभिजनमा बोलेको छु, तर यहाँ मात्रै तपाईँहरू गरे होइन मैले, किनकि मैले देशको लागि घात गरेको छु। दुई पैसा कसैको खाँसिनँ मैले। ठोक्न जाने माओवादीमा लडाइँ लडियो, अनि माओवादीको लडाइँमा यहाँ खानदानी र नखानदानी चाहिँ तपाईँको एक थरीलाई दरबारभित्रको पल्टनमा, आर्मी हेडक्वार्टरको पल्टनमा लुकाई लुकाई राख्ने, अर्को थरीलाई लडाइँमा हालेको छ हालेको छ हालेको छ। हेर्नुहोस् योभन्दा ठुलो अत्याचार। त्यतिखेर पनि यो विभेद कस्तो हुन्छ भने तपाईँको मनले मलाई अत्याचार गरेर विभेद गरेपछि तपाईँको मन भाँचिएपछि त्यो बन्दुक पनि हान्न मन लाग्दो रहेछ। सबभन्दा ठुलो कुरो त तपाईँको आत्मा हो, त्यो हो तपाईँको मोराल सुरक्षा, राष्ट्रिय सुरक्षा भने। मैले भने नि एउटा व्यक्तिको भूमिका छ राष्ट्रिय सुरक्षाको लागि। अब त्यसपछि देशमा के भयो? देशको भूमि भारतले खाछ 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 होइन, न शेरे देउबा बोल्छन्, न अब त्यो तराईका त्यो के निधि सिधि फिधि अब यो मधेसी पार्टी अब काठमाडौँको न ओली बोल्नु छोडे अहिले त त्यो अहिले घिन्ताङ मादल गरेर जान्थे एमाले पनि त्यो पनि बन्द भयो, सेना पनि चुपचाप अहिले त है। बरु हुने भए त जीएमसीएम मन्त्री हुने भए त अरू पनि दिउँ अब भन्ने जस्तो होला। अब मैले यो त बुझिसकेँ। हेर्नुहोस् है, यो ठुलो दुर्भाग्य हो यो। हेर्नुहोस् है, अब यो नागरिकता विधेयक तपाईँलाई थाहा छ कति राष्ट्रघाती थियो। यो राष्ट्रपतिले जुन बदमासी गर्यो होइन, अब भ्रष्टाचार त हेर्नुहोस्, भ्रष्टाचार त अब देशमा डनहरूले नै अब भ्रष्टाचारको कति विदेशी ऋण छ, कति भ्रष्टाचार, अब त करोड हुँदै होइन, अरब अरब अर्ब खर्ब होइन। यो कसको पैसा? हजुर हाम्रो पैसा हो। अब यो राजा यसो यसो कुरा गर्दैछु है,
नागरिकता विधेयकलाई छोप्ने परिचय पत्र अहिले जुन आएको छ।
हो यहाँ हेर्नुहोस्, यो भ्रष्टाचारको यो भन्दा सबभन्दा ठुलो युवा पलायन, 12 क्लासभन्दा देशमा कोही पनि बस्दैनन् अब। अर्को ब्रेन ड्रेन, डाक्टर नर्सहरू वकिलहरू कोही अब यहाँ बस्दैनन्। हेर्नुहोस् है, ब्रेन ड्रेन, सामाजिक सुरक्षा तपाईँलाई केही पनि छैन यहाँ। दुई बोतल रक्सीमा तपाईँलाई मारिदिन्छ यहाँ। कुनै अर्को हिजो अस्ति कुन चाहिँ पत्रकारले कसलाई काट्छु मार्छु भन्यो भने यहाँ त केही मर्न मार्न केही पनि छैन नि त। मारेपछि जेल पछि तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँको न्यायाधीशले भोलि चोखाइदिन्छ, माला लाएर तपाईँ जेल पर्नु, माला लाएर तपाईँलाई जिन्दाबाद गरेर ल्याउँछ नि यहाँ त। तपाईँ कविता लेख्नुहोस्, कवि हुनुहोस्, विद्वान हुनुहोस्, ट्याक के अरे यो उता पूर्व के अरे यो उतातिरले के भन्छ नि यो पश्चगामी। अब यहाँ चाहिँ यस्तो हुनुपर्छ भन्दा सबभन्दा ठुलो कुरो हाम्रो व्यक्तिगत सुरक्षा छैन। उहाँ किन बोल्नुहुन्न? मार्छन् है, बोल्नु हुँदैन, बोल्नु हुँदैन, मार्छन्। हेर्नुहोस्, यो पीडा मेरो श्रीमती मेरो परिवारले भोगेको छ, रोइरहेछन् यिनीहरू, रोइरहन्थे। माओवादी हुँदा त ल ठिक छ, यो नेपाली सेना अथवा श्री पाँच सरकारहरू सबैलाई त्यही पीडा थियो। जब मेरो रिटायरमेन्ट भइसकेपछि मैले राजा धर्म र प्रजातन्त्रको लागि मैले यो चोर र ऊ चोर यो भनेर हिँड्न थालेँ। त्यसपछिको दिनमा हेर्नुहोस्, यो देशमा सबभन्दा ठुलो मर्छु भन्ने डर, बोल्न हुँदैन यहाँ, मार्छन् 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 भइरहेछ त्यही। Where is your security? Where is your personal security? Where is your social security? It's gone. It's again army. तपाईँको नेसनल सेक्युरिटी गार्ड, यो पुलिस र आर्मीहरू, यो बन्दुक बोक्नेहरू मर्दाखेरि देशमा everything has been gone down. यस्ता तपाईँका निमुख न्यास्रा लाग्ने तपाईँको बन्दुकीहरू यो देशमा। अब त तपाईँको यो सिसिलीका कहाँ कहाँ चाहिँ माफियाहरूले नै आएर प्रधान सेनापति होलान्, आइजी होला भने डर भइसक्यो देशमा। हेर्नुहोस्, खोइ त राष्ट्रिय सुरक्षा भने त राष्ट्रिय सुरक्षा अन्तर्गत मेरो व्यक्तिगत सुरक्षा, सामाजिक सुरक्षा पनि पर्छ। न्याय प्रहरी प्रशासन छोडिदिनुहोस्, न्यायाधीशले के गर्छन् देशमा? You know, everybody knows it. जब देशमा न्याय मर्छ त्यो देशको मोराल मनोबल खत्तम हुन्छ। न्याय नपाए गोर्खा जानु थियो नि त, होइन? राणाकालमा पनि सरकार त्यो कहीँ गएर भने ल यसलाई के हेर्दै सुन्दैन थियो नि त, होइन र? अहिले कहाँ छ त तपाईँको न्याय? न्यायाधीश खोइ त?
गोर्खाले त न्यायाधीश जिताएर पठाइदिइसक्यो होला।
गोर्खाले पठाइदिइसक्यो।
न्यायाधीश जिताएर।
अब मैले समग्रमा मूल्याङ्कन गर्नु पर्दाखेरि देशमा राष्ट्रिय सुरक्षा भन्ने छैन, यहाँ नेपालको झन्डा छैन। बाध्यता भएर यिनीहरूले मन्त्रालयमा नेपालको झन्डा राख्नु त पार्टीकै झन्डा हुन्थ्यो त्यहाँ पनि, जो प्रधानमन्त्री हुन्थ्यो पार्टीकै राख्थ्यो। कुनै यहाँ तपाईँ पार्टीका चाहिँ यो कार्यकर्ताहरू के हुने, यिनीहरूले कहिले नेपालको नाम लिँदैनन्। यिनीहरूसँग त्यो झन्डा भने के यिनीहरूले बिर्सिसके। मेरा प्रचण्ड महान, मेरा ओली महान, मेरा देउबा महान, किन खान दिएका छन्, जति लुट्न पाछन्, होइन? अब कर्मचारीको ट्रेड युनियन उनीहरू महान, उनीहरूकै महान भन्दै देशमा आएका नि कसले हजुर? अब केटाकेटी गइहाले, ट्रेन गइहाले, अलिक तिग्रा हुने पनि गइहाले, अब अलिकति बुढाबुढी बस्यो, ए हाम्रा पालामा भन्यो, अनि यसो जुलुसमा गएर त्यही बुढाबुढी केही पनि ए बाबु अब आएर थर्काउँछन्, होइन? हुँदा हुँदा मैले यो रिटायर्ड आर्मीहरूबाट केही आश गरेका थिएँ। यो हल्दार जमदार केहीहरू छन्, सुबदारहरू केही मैले मेजर कर्नेल छन्, यी त यति मरेका रहेछन्, यो जर्नेल लाउने कर्नेल माथि माथिको भन्दैछु है, यति स्याल रहेछन् यिनीहरूले हामीलाई त्यो तर्साएर राति आएर अटेन्सन गराएर रजा भने यस्तो, देश भने यस्तो, राष्ट्रिय सुरक्षा यस्तो भएर सुत्न दिँदैन थियो यिनीहरूले हामीलाई। थेत्तेरिका।
भन्दा हजुर यो मेरो भनाइ, मेरो यो काल्पनिक होइन, मेरो आत्मा बोल्छ, मेरो दिमाग बोल्छ, मेरो मन बोल्छ, मेरो जिब्रो बोल्छ। मसँग दुईवटा चिज केही पनि छैन। र अन्तमा डाक्टर साहब, यो 24 र 22 राज्यमा सेनाको बन्दोबस्त कस्तो थियो भनेर मलाई एउटा सुरुमा त्यहाँ टपिक थियो सेना। अब मैले 2 मिनट 3 मिनट सिद्धाएँ, अलि लामो बोलेँ होला मैले है। यो पृथ्वीनारायण शाहले पनि अलि पछि मात्रै सुरु गरे, नत्र भने 12 वर्ष उँभो, 18 वर्ष, 12 वर्ष, 13 वर्ष उँभो, 12 वर्ष उँभो र 80 वर्ष उँधो लडाइँमा यो गे। अनि सेनापति काजी चाहिँ दरबारमा नियुक्ति हुन्थे। अरू जनता चाहिँ के हुन्थ्यो भन्दाखेरि उर्दीमा आउनु पर्थ्यो, आफ्नै सामल, आफ्नै हतियार, आफ्नै सातु लिएर आउने, लड्ने, मर्ने मरे जित्ने, अब यो चलन थियो। स्ट्यान्डिङ आर्मी भनेको स्थायी आर्मी कहीँ पनि थिएन। कुनै कुनै शक्ति, यो इन्डियामा पनि यस्तै हो, तर शक्तिशाली देशहरूले के गर्थे भन्दा इन्डियाको गढवालतिरको त्यो नगरकुटीहरू, यो जाटहरू हुन्छ नि, जस्तो पछि गएर हाम्रो कान्तिपुरको राजा जयप्रकाश मल्लले नगरकोटी सेनालाई राखेको थियो, राजपूत क्षेत्री हुन् तिनीहरू, भक्तपुरकोले राखेका थिए, इन्डियामै राखेका थिए भन्दा तिनीहरू चाहिँ भाडामा लिएर आएका, बन्दुक लिएर आएका, ती राष्ट्रिय सेना चाहिँ होइनन्, तर भाडाका सेना यस्ता थिए। र यो 22 24 गोर्खा सबै यही नै हो। राजा नलड्ने, जनता लड्ने, लडाइँ लडिसक्थे फर्केर जान्थे। अब जब यहाँनिर कस्तो भयो भन्दाखेरि पृथ्वीनारायण शाहका पिता पुर्खाले पनि के गरे भने यही प्याराडाइम अपनाए। जब पृथ्वीनारायण शाहले पहिलोचोटि नुवाकोटको हमलामा हारिसकेपछि रिभ्यू हुँदाखेरि त्यहाँ बस्दाखेरि के देखियो भन्दाखेरि भाइ ओहो सरकार, यो हाम्रो चाहिँ हामी कस्तो भन्दा महाभारत रामायणका जस्तो हामीहरू राजाले नेतृत्व गरेपछि महाभारत रामायण छ नि हाम्रो पूर्वीय संस्कृतिमा, सब फराल्छन्, राजाले नेतृत्व गर्नुपर्छ, राजा राजासँग, मन्त्री मन्त्रीसँग, होइन हजुर? ओहो, किनभने नरभूपालले पनि लडाइँ लडाएका हुन्, उनले नै गराएको सबै 22 24 यही थियो चलन। सही भन्यो भने पहिलो लडाइँ नुवाकोटमा पृथ्वीनारायण शाह आफैले नेतृत्व गरे बिल्कुल, तर यी पाँडे बस्नेतले पेलेर मेरा कालु पाँडेले, मेरा शिवराम सिंह महेन्द्रले यी पृथ्वीनारायण शाह आफैले लडेका। अहिले मैले बोलेर हिँडिरहेको छु, प्रमाण दिइरहेको छु मैले। उहाँले 10वटा लडाइँ त हजुर आफैले, यहाँ सन्तोष जङज्यू ठाकुर मभन्दा धेरै पढ्छ इतिहासमा, हजुर होइसिन्छ होला। जब उहाँले पूर्वीय दर्शन अनुसार
राजा र नागरिक सँगै
अघि लगाइसकेपछि अरूलाई मर्नलाई डर भएन भनेपछि यो पर्वत राज्य 24 राज्यमा तनहुँ, लमजुङ, कास्की, ढोर, सतौँ, गरौँ, यो सबैको मालिक मिलिट्री मास्टर पर्वत। पर्वतले भनेअनुसार सेना लड्नलाई यो अरू 23वटा राज्यले पठाउँथ्यो। उसले सिकाएको अनुसारको उसले सैनिक रणनीति बनाउँथ्यो, लड्न भिड्न सबै यो गर्थ्यो भन्दा पछि गएर पर्वतले त्यहाँका मल्लहरूले केही स्थायी सेनाहरू राखेको छ, तालिम दिएको छ। र हजुरको चाहिँ मिलिट्री भ्यू पोइन्टबाट यो गुल्मी, अर्घा, खाँची, कास्की, लमजुङको सबै लडाइँ चाहिँ पर्वतले नलडिदिन हुने केही थोरै थियो है। गोर्खाको उनीहरूले कपी गर्यो, थाहा पायो उनीहरूले। त्यहाँका राजाहरू नै आफै आएको त देखिन, तर उहाँका सेनापतिहरू चाहिँ देखियो भन्दाखेरि र त्यताको पनि त्यो सेनामा आउने उमेर चाहिँ उही 12, 18 के अरे 80, यो पछि पनि देखिन्छ द्रव्यशाहको पालामा पनि जुम्लाका त्यो जुम्लीहरूले विद्रोही गरेर नेपाली सेना मार्दाखेरि 12देखि 80सम्म मारिदिनु भन्ने नि छ, त्यो फेला पर्छ भन्दाखेरि यो संसारभरिकै चलन त्यस्तो थियो पहिला होइन। र मैले यतिसम्म म मात्रै भन्न सक्छु कि जब यो लमजुङको मकै डाँडा भन्ने ठाउँ छ, त्यहाँ यो पर्वत लगायतका 24 सेनालाई हराएर, पर्वतलाई लडाइँ लडाएर हराएपछि जब पर्वत कमजोर भएपछि 24 राज्य सबै पतन भयो। 24 राज्य त्यति बेलासम्म चाहिँ हजुरको चाहिँ रह्यो कि जब पर्वत बलियो रह्यो र पर्वत was the master of 24 राज्य। उता गएर 2200मा डोटी जुम्ला हैन, यी डोटी र जुम्ला बलिया थिए यिनीहरू। उतिखेर के भन्दाखेरि सेना कति भन्दा हजुरको राज्यमा जति धुरी छन् त्यति हजार सेना, एक धुरीले एक पठाउनै पर्थ्यो। हजुरको घरमा महिला मात्र छ भने ऊ लिएर पठाउनु पर्ने, के अरे त्यो पैसा दिएर हुन्छ के दिएर पठाउनै पर्ने। अनि 7000 धुरी भए 7000 सेना, जुम्लाको 22,000 छ 22,000 सेना, गोर्खाको 12,000 12,000 सेना। उनीहरूको सेनाको सङ्ख्या चाहिँ काउन्ट कहाँबाट हुन्थ्यो भन्दा घर धुरी। र मैले भने फेरि पनि के भन्दा प्रधान सेनापति काजी नियुक्ति हुन्थ्यो, अरू चाहिँ घर लौरी। र अब जब यो पछि आएर पृथ्वीनारायण शाहले यो लड्दै गइसकेपछि स्थायी सेना चाहिँदो रहेछ भन्ने भएपछि हामीले बिस्तारै स्थायी सेनाको विकास भयो, हुँदै गयो। त्यतिखेरसम्म अब पश्चिमतिरको राज्यहरू पतन हुँदै गए र यो इन्डियामा पनि यस्तै हुँदै आयो। ब्रिटिसले आएर देखे, अब हामीले पनि पृथ्वीनारायण शाहले पनि ब्रिटिसमा गएर देखेको हो त्यो, हाम्रो यहाँ सेनाको स्थायी सेना चाहिन्छ भनेर ससुराली बनारस जाँदादेखि बक्सेको यो चिजहरू भन्दाखेरि यसरी इभोल्युसन भएको यो सेनाको चाहिँ। पहिला चाहिँ स्थायी सेना कहीँ पनि थिएन, यो जनता नै सेना, पिपुल्स वार, जनताको लडाइँ हुन्थ्यो यो। र एउटा कुरा भेरी सुपर लास्ट, नाक काट्ने कुरा, अहिले बन्दुक नपड्काउने छुन डराउनेहरू, यिनका बाजे बराजुले बन्दुकको फेदमा पनि औँलो कहिले पुर्याएन, यिनीहरूलाई अहिले कलम पाएर गुटुङ टुङ टुङ कलमले पड्काउँछ पृथ्वीनारायण शाहको विरोधमा, नाक काटेर के काटे भनेर। आम जनताहरू, यो नेपाली सेना बोल्दैन यो। उतिखेर चाहिँ हजुरहरू कायरलाई, धोकाधारीलाई, नकटाउनेहरूलाई नाक काटिन्थ्यो,
धोकाधारीलाई। सही।
दुश्मनलाई त गोली हानेर ती ढालिन्थ्यो। हजुर यहाँहरूलाई
बेइमानी गर्नेलाई चाहिँ
अब हजुरसँग मैले एउटा धार्मिक कुनै उ गरेँ, त्यतिखेरको त लिखितमा धार्मिक हुन्थ्यो, घर हामी तल देउता थानमा जान्थ्यौँ, तरबार समाउँथ्यौँ, के समाउँथ्यौँ, कसम खान्थ्यौँ। उहाँले भाँडिसकेपछि उहाँ चाहिँ के भयो त, घाती भयो। अब यो घाती चाहिँ समाजमा देखाउनलाई नाक काट्ने, कान काट्ने, मार्ने होइन। महिलाहरूलाई पनि त तपाईँको 3 पहिलो है कति माथि त नाक काट्ने चलन थियो नि त, पछिसम्म त नाक काट्ने है कटौली भन्छ नि त हामीले। समाजमा लडाइँमा भाग्ने सिपाहीलाई बडा काजी अमरसिंह थापाले मलाउमा काटेको योगी नरनाथको चाहिँ किताब अहिले छ। जङ्गबहादुरले 1911-12 सालमा अन्तिम तिब्बत युद्धमा बाग्नीको नाक कान काटेको दस्तावेज छ त बाबा। त्यो के भन्दाखेरि घात गर्ने, धोकाधारी, बेइमानहरू, यिनीहरूलाई समाजमा चिनाउनु होला, मार्नलाई होइन है। किर्तिपुरमा के भयो? अन्तिम लडाइँ भएन, पहिलो र दोस्रो लडाइँ भयो, तेस्रो एउटा मनोवैज्ञानिक लडाइँ भयो। घेरेको थिए, अब के गरे कसो गरे, त्यहाँको किल्ला नायकले आएर म सरेन्डर गर्छु भने सरेन्डर गरेँ, अब आजदेखि केही पनि नगर्ने, हाम्रो चाहिँ मिलापत्र भयो।
सम्झौता भयो।
अनि 2 दिन कि 3 दिनपछि चाहिँ त्यो उतापट्टि यो किर्तिपुर साइड होइन, अर्कोपट्टि साइडको हाम्रो एउटा पोस्टमा राति 7-8 जना चाहिँ हाम्रो फौज मारिदिन्छ, काटिदिन्छ किर्तिपुरीहरूले। त्यसको बदलामा केही व्यक्तिलाई काटिएको नि यो 17 धार्नी, 20 धार्नी, 15 धार्नी भन्ने कुरा यो सबै। र अर्को कुरा हजुर, लडाइँ भनेको everything is fair in love and war.
17 धार्ने नाम।
लडाइँ र प्रेममा हरेक कुरा सही हुन्छन्। अस्तिको माओवादी युद्धमा हजुरको छाला काट्न मिल्ने, गर्दन काट्न मिल्ने, झुन्डाउन मिल्ने, अस्तिसम्म पिएचडी गरेको डाक्टरले नेतृत्व गर्छ, हेडमास्टरले गर्छ 21st सेन्चुरीमा यो पाच्य हुने। त्यतिखेर हेर्नु होला, गुगल गर्नु होला, टिबेटमा यही छ, चाइनामा यही छ, युरोपमा यही छ। धोकाधारीहरू सेनाहरूलाई काट्ने चलन छ, हेर्नुहोस्। यो कुरा सेनाले डिफेन्स गर्दैन, सेनाले लेखेको इतिहासमा समेत यो सिभिलियनलाई लगाएर यो इतिहास बिगारिरहेको छ। पृथ्वीनारायण शाहले गल्ती गरे भनेर लेखेको मैले अस्ति पढेँ। सेनाका ठुलाफुलीहरू इज्जत कमाउन नसके पनि कमसेकम इतिहासको बेइज्जत नगरिदिनुहोस्। के थियो त्यतिखेरको प्रचलन, के थियो बुझ्नु पऱ्यो नि। कन्टेम्पोररी तपाईँको चाहिँ के थियो चलन, What was the customary laws? किन अहिले पनि तपाईँको चाहिँ पाकिस्तानमा अहिले पनि तपाईँको कानुनले नाक काट्ने आदेश दिन्छ? किन यो सरिया लजमा किन काट्न दिन्छ? हामी मुगल लबाट यो एफिलिएटेड, हामी पनि यो चाहिँ मुगल राज्यबाट हामी पनि त त्यही मुगल राजाले चाहिँ राजा दिएर शाह दिएर त त्यही लाउने, के दिएर त्यही लाउने, अनि कानुन पनि हामीले उताबाट लिएर आएको हौँ। यहाँलाई थाहा छ नि त, कुलमण्डन खानले शाह ल्याएर लाए, को खानले के ल्याए, के अरे राम शाहले प्रशस्ति उतैबाट लेखाएर लिएर आए, स्वस्ति श्री गिरी चाणक्य चक्रचूर्ण उताबाट लिएर आए। अनि कानुन चाहिँ हामीले ल्याउँदै थिएनौँ होला त। यो कस्टम सिस्टम उतैबाट आयो, राम्रो कुरा जहाँबाट आए पनि केही पनि बिग्रिँदैन थियो। र मैले यो नाक काट्ने कुरामा यहाँहरूले बुझ्नुपर्छ। अहिले पनि गुगल गरेर हेर्नु होला। मैले भने आफ्नै सेनाले आफ्नै सेनालाई काटेको छ। हेर्नुहोस् योगी नरनाथको किताबमा पेज नम्बर 624-25 देखि होला, नेपालको सन्धिपत्र सङ्ग्रहमा कति ठाउँ काटेको छ भड्काई अमरसिंहले मलाउमा, जङ्गबहादुरले कति ठाउँमा काटेको छ। नामर्दहरूलाई, धोकाधारीहरूलाई, दुश्मनलाई त टुड्याङ्ग हानिन्छ, ती मारिन्छ, के को नाक काटेर आउनु पऱ्यो? त्यत्रो टाइम कहाँ पाइउने नाक काट्नलाई? फ्र्याक्स अफ सेकेन्ड ती ठोक्ने हो नि। फेरि दोहोऱ्याएँ, आम पत्रकार मित्रहरू, तपाईँहरूले अस्तिका प्रचण्डले बाबुराम भट्टराईका टोलीले पिएचडी गर्नेले छाला काटेर त्यो लमजुङको टिचरलाई रेटेर त्यो सिन्धुपाल्चोक ज्यामेरेको पत्रकार खड्कालाई रेटेको, हा हा हा, यो समाजले पछ्याउने होइन भन्दा अहिलेको हिसाबले होइन, त्यतिखेर कस्टमरी ल हेर्नुहोस्।
त्यस्ता धेरै छन्।
म अझै पनि अहिलेको आँखाले म गाली गर्नेवाला छैन। अस्ति गरेको कार्यहरू यो क्षमा दिन नमिल्ने कार्यहरू थियो। ल मैले आएर यहाँ आएर मेरा मनका कुराहरू पोखेँ, सबैजना रिसाउनुहोस्, मेरो मन शान्ति भएको छ। यो देश रिसाओस्, सेनापति रिसाओस्, सेना रिसाओस्, म आज परेवाको प्वाख जस्तो हलुका भएको छु म,
हजुरको अमूल्य समय आज।
किनभने मसँग धेरै मरे माओवादीको लडाइँमा। मैले यो देशमा राजाको नाममा म कप्तान हुँदा मैले 1 लाख 1.5 लाखको चाहिँ मैले राजाको वंशावली मैले मार्बल हालेर मैले कति ठाउँमा राखेको छु, यिनीहरूले देखाएका छन्। नुवा कहाँदेखि कहाँ राखिनँ मैले, जय होस् भनेर कहाँ कहाँ घन्टा राखेको छैन मैले। तर मलाई केही पनि रिग्रेट छैन, राजाले हेरुन् नहेरुन्, तर देश रहनुपर्छ, यो सेना रहनुपर्छ, हाम्रो एकता रहनुपर्छ, यो नेपाल रहनुपर्छ। जय नेपाल।